नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बाटो बिराएका नेताहरूलाई आम माफी दिने एमाले अध्यक्षको घोषणा। छुटेर जानेहरू पतनको बाटोमा रहेको टिप्पणी, गलत प्रवृत्ति विरुद्ध संघर्ष जारी राख्ने दावी। आफ्नै घरमा अपमान सहेर बस्न नसक्ने नेता नेपालको भनाई। कम्युनिस्ट पार्टीको झण्डा दुरुपयोग नगर्न आग्रह। ओलीले नैतिकता नदेखाएकाले देउवालाई समर्थन गरेको दावी। र 7 बुँदे मागसहित यातायात व्यवसायी सडक आन्दोलनमा यातायात व्यवस्था अस्तव्यस्त, माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेबाट छुटेर जानेहरू पतनको बाटोमा रहेको टिप्पणी गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले माओवादी केन्द्र र वरिष्ठ नेता माधव कुमार नेपाल पतनको बाटोमा हिँडेको बताउनुभयो। ओलीले बाटो बिराएका नेताहरूलाई आम माफी दिने घोषणा गर्नुभयो। एमालेको वर्तमान अवस्था पुष्पलालको दिग्दर्शन र मदन भण्डारीको विचारबाट बनेको उहाँको भनाइ छ। वर्तमान अवस्थामा पनि एमाले देशको प्रमुख पार्टी भएको बताउँदै ओलीले गलत कृत्य विरुद्ध संघर्ष जारी रहेको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै घरमा अपमान सहेर बस्न नसकिने बताउनु भएको छ। पुष्पलालको 43औं स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठान चम्पादेवीमा आयोजित कार्यक्रममा बोल्दै नेता नेपालले अब अपमान सहेर नबस्ने बताउनुभयो। आफूले बनाएको घर त्यसै छाडेर जाने चाहना कसैको नहुने भए पनि अपमान सहेर बस्न पनि नसकिने उहाँको भनाइ थियो। उहाँले कम्युनिस्ट पार्टीको नाम र झण्डा दुरुपयोग हुन दिन नहुने समेत बताउनुभयो। दास हुने मान्छे कम्युनिस्ट हुन नसक्ने भन्दै नेता नेपालले अरूको अपमान गर्नेले आफ्नो मान सम्मान पनि कायम राख्न नसक्ने बताउनुभयो। आफूहरू सबैलाई सम्मान गर्ने पक्षमा रहेको उहाँको भनाइ थियो। माधव नेपाल पक्षका एमाले सांसदले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर पठाइएको जवाफमा प्रतिनिधि सभा पुनःस्थापना भएपछि र विश्वासको मत नपाएपछि ओलीले संसदीय दलको नेताबाट राजीनामा दिनुपर्नेमा नदिई आफै प्रधानमन्त्री बन्न खोजेकोले शेरबहादुर देउवाको पक्षमा उभिएको उल्लेख गरिएको छ। प्रतिनिधि सभा पुनःस्थापना भएपछि प्रधानमन्त्रीले संसदीय दलको नेताबाट राजीनामा दिई अन्य कुनै सदस्यलाई संसदीय दलको नेतामा चयन गरी संविधानको धारा 76 को उपधारा 3 को सरकार बनाउनु पर्नेमा त्यसो नगरी तत्कालीन प्रधानमन्त्री नै धारा 76 को उपधारा 3 अन्तर्गतको प्रधानमन्त्री नियुक्त हुनु असंवैधानिक भएको जवाब नेपाल पक्षले पठाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1855 र एन्टिजेन विधिबाट 859 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 1288 जना संक्रमण मुक्त भएका छन्। कोरोनाले थप 24 जनाको मृत्यु भएको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमित 27,375 रहेका छन्। 7 बुँदे मागसहित यातायात व्यवसायीले सडक आन्दोलन थालेका छन्। भाडा समायोजन र कोरोना विरुद्धको खोप लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीले काठमाडौँमा सवारी साधनसहित र्याली निकालेका छन्। उपत्यकाको चक्रपथमा निकालिएको र्यालीका कारण यातायात अस्तव्यस्त बनेको छ। ट्याक्सीदेखि सबै प्रकारका सार्वजनिक यातायातको र्यालीका ट्राफिक जामको समस्या पनि देखिएको हो। सार्वजनिक यातायात केन्द्रीय महासंघले कोभिड खोप, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन, मौद्रिक नीति, 40 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बीमा छुट, सडक कानून, यातायात कागजात पत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै विरोध जनाएका हुन्। व्यवसायीहरूले पहिलो चरणको विरोधको कार्यक्रमबाट पनि आफूहरूको माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। बेलायत सरकारले आफ्ना स्वास्थ्यकर्मीहरूको सेवा सुविधा वृद्धि गरिएको घोषणा गरेको छ। पछाडिको मिति राखेर गत अप्रेलदेखि नै लागू हुने गरी सरकारले सेवा सुविधामा वृद्धि गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्।
राज्यको स्वतन्त्र निकाय राष्ट्रिय स्वास्थ्य सेवाले स्वास्थ्यकर्मीहरूको तलबमा 3% वृद्धि गर्न सिफारिस गरेपछि सरकारले वृद्धि गरिदिएको हो। बेलायतमा स्वास्थ्य क्षेत्रको सेवा सुविधा, गुणस्तर मापदण्ड आदि निर्धारण गर्न स्वतन्त्र निकायको रूपमा राष्ट्रिय स्वास्थ्यको व्यवस्था गरिएको छ। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।